Supported by Serabit Sindhupalchok Sukute, Himali bakery Prali, Balaju औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
आहा, कति सुन्दर स्थान। प्रकृतिको वरदान बोकेर मुस्कुराइरहेछ। एकहोरो कुराई र प्रतीक्षाको माला गाँसी गाँसी। एकछिन त यतै बस्नु पर्यो। कति कुर्नु, कुर्दा कुर्दै जवानीको तमासा नै हुने भयो। हो, अब त कुर्दिनँ। सबैले जवानीको रङ मिसाएको बेला पछि पर्यो भने त पुर्यो पुर्यो। फुलो होइन काँडा रहेछ मानिसको जिन्दगानी। कहिले माखै नमारे नि कहिले प्रीति छानी छानी, कहिले माखै नमारे नि कहिले प्रीति छानी छानी, कहिले प्रीति छानी छानी।
त्यस्तो छानी छानी प्रीति लाउने म चाहिँ कतिौँ नम्बरमा पर्यो होला?
सातौँ। जागृति, तिमी कताको साइड हो?
सायद जताको भए पनि सातौँ नम्बरमा पर्न सफल भइएछ, खुसी लाग्यो। जाउँ है विदुर सर।
जाने र
जान त परिगयो नि, नत्र
नत्र नत्र के त जागृति?
केही पनि होइन।
मस्ती मारेर अब सो जमलाले घिउ आउला जस्तो छैन किर्काउले। अब सो जमला अलिकति बङ्गाउनु पर्ला जस्तो छ।
आफूलाई यहाँ कस्तो औडा भइरहेछ, के भएर बड्काउले?
केही भएको छैन किर्काउले। अब के नै हुनु बाँकी छ र यहाँ? केही गरे पनि भएको छैन, नगरे नि भएको छैन। लौ न किर्काउले, अब त केही गरौँ न।
तेरीमा मुलुक मार गाउँबाट एउटा साथी ल्याइ भन्दैमा मलाई बिर्सिस होइन? आफूलाई यहाँ कस्तो औडा भइरहेछ।
के भनेको तैँले? तँलाई बिर्सिनु र मैले सस फेर्न बिर्सिनु भनेको उस्तो उस्तै हो। तँ त मेरो नसा नसामा बोक्ने रगत जस्तै होस्। के भन्नु खोजेको किर्काउले तैँले? ल आइज बस्नु,
बस्न त बस्ने, तर किन?
बस्न बस।
आमा, मैले गर्दा तपाईँलाई पनि साह्रै दुःख भयो। एउटा काम गर्ने मान्छे खोज्न पाए हुन्थ्यो कि।
मलाई के को दुःख हुनु बाबु, दुईजना आमा छोरा छौँ, काम गर्ने नि खोज्ने भए जिन्दगीभरिलाई हुने गरी खोज।
मतलब
एउटा राम्री केटी खोजेर बेगर भन्न खोजेँ कि मैले।
होइन, के को गन्थन हो आमा छोराको?
के होइन जागृति, आउनु बस।
बस्ने र विदुर सर। आमा सन्चै हुनुहुन्छ?
सन्चै छ नानी, के भन्न आउनुभयो?
भन्नु त खासै केही छैन, यसो विदुर सरको स्कुलमा काम पाइन्छ कि भनेर।
काम त पाइन्छ, तर तलब चाहिँ धेरै दिन सक्दिनँ।
काम त दिनुस्, तलब नभए नि गर्छु नि काम।
त्यहाँभन्दा त के भन्नु र, अरे राम राम।
लिनुहोस् हजुर चिया। होइन हजुर, कति पत्रिका मात्रै हेरिराख्सिन्छ। यसो छोराको चिना जुराउनु पर्ने।
होइन मन्जु, छोरो अब हुर्किसक्यो, उसको पनि इच्छा चाहना होला, उसलाई पनि बुझ्नु पर्यो नि।
हजुर पनि छोराले मलाई पैसा चढ्यो बिहे गरिदिनु पर्यो भन्छ त।
आमाको माया।
ठिक कुरा भन्नुभयो म्याम, यस्तो कुरा पनि काहीँ छोराछोरीले सोधेर निर्णय गरिन्छ र?
त्यही त राधिका म्याम, पहिला आफूले हेर्ने अनि विचार गर्ने। बस्नुहोस् न।
तिमी पनि कस्तो पुरानो जमानाको कुरा गर्छौ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, तिमी भने जहाँको तहीँ।
मैले पनि हजुर एउटा कुरा गरौँ कि भनेर आएको।
भन्नुहोस् न राधिकाजी।
मनोज बाबुको जोडी त सदीक्षा नानीसँग मिल्छ कि भन्न खोजेको मैले।
मैले पनि त्यही कुरा गरेर कुरालाई अगाडि बढाउनुहोस् न हजुर भनेको, हजुरको कानमा बतास लागेन त।
तिमीले पनि त गरिमाजीसँग कुरा अगाडि बढाए भइगयो नि त।
एकपटक म सदीक्षा नानीसँग कुरा गरेर हेर्छु नि।
हुन्छ हुन्छ, मन्जु र तपाईँ मिलेर कुरा अगाडि बढाउनुहोस् न।
हुन्छ बाबा हुन्छ।
बाबा मम्मीसँग भेट नभएको पनि निकै समय भइसकेछ त। अब त जसरी भए पनि भेट्ने अवस्था आयो।
सदीक्षा नानी, तपाईँलाई नै भेट्न भनेर म तपाईँकै खोजीमा थिएँ, बाटैमा भेट भयो, खुसी लाग्यो।
किन र राधिका म्याम, विशेष केही थियो र?
विशेष भएर त भेट्न खोजेको नि सदीक्षा नानी।
के हो त्यस्तो विशेष कुरा, खै सुनौँ न त।
फेरि रिसाउनुहुन्छ कि?
किन रिसाउनु नि त्यस्तो विशेष कुरा सुन्न पाउँदा?
आज म बस्ने डाक्टरको घरमा गएको थिएँ।
अनि के भयो त गएर?
के हुनु नि, त्यहाँ मनोज सरको विवाहको कुरा चल्दै थियो।
अनि विवाहको कुरा चलेर के भयो त म्याम?
के हुनु सदीक्षा नानी, मैले त तपाईँको र मनोज सरको विवाहको कुरा चलाउँ कि भनेर।
त्यत्तिकै कुरा चलाएर हुन्छ र म्याम? पहिला बाबा मामुसँग कुरा गर्नु पर्यो नि।
ठिक छ सदीक्षा नानी, पहिला बाबा मामुसँग कुरा गर्नुहोस् न त।
हुन्छ म्याम, अब त्यस्तै गर्नु पर्यो।
यो हाकुचालाई सेटोबुटी दियो।
होइन, हैजाले खान नसक्ने। यो कम्तीमा पूजा गर्ने बेलामा त मन शान्त गर गर, फेरि भ्युसिने रिसायो भने।
का हेर न हाकुचा बोलेको, यहाँ आफ्नै घरको कुलदेउता रिसाएको बेलामा भीमसेन देउको कुरा गरेर ल्याउँछ। पापी सेट्टी, बुद्धिमा राँको लागेपछि कसको के लाग्छ?
कस्तो कुरो गरेर ल्याउँछ हैजाले खान नसक्ने, आफैले आगो झोस्दिएपछि लाग्ने त राँको होइन, अनि बुद्धि चाहिँ किन नआएको हो?
लौ न साउनी, भोक त साह्रै लाग्यो नि, यो पेटलाई शान्त गराइदिनुहोस् न।
होइन, केले सेक्दा शान्त हुन्छ त तपाईँको पेट?
सेक्दिन न, सधैँ सेक्ने चिजले।
का के भन्छ यो पापी सेट्टी?
के भन्न खोज्नु नि, साउनीले पेट सेकाइदिनुहोस् भन्न खोजेको नि।
त्यसो भनेर ल्याउन त, तपाईँको कुरा सुन्दा त मलाई कस्तो कस्तो भयो भने।
तिमीले कस्तो कस्तो लागिहाल्छ नि, हैजाले खान नसक्ने।
यो घरमा काम सघाउने कोही छैन अहिले, छोराछोरी मिलिजुली काम सघाउँथे पहिले। होइन, बेला न कुबेला कस्तो भोक लाग्यो भने मलाई, कस्तो कुटुक्क पेट दुख्यो भने। आइया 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 आइया, सबै जोगी मरे मेरै तुम्बा भरे भने जस्तै भयो यो जिन्दगी त। खाइन्छ अब, खानैको लागि त जन्मिया रहेछु नि म, खान त परियो नि।
मामा, के भएर एक्लै गनगन गर्दै हुनुहुन्छ त?
केही भएको छैन भन्ने। अब यो बुढेसकालमा यसो मनको बह पोखेको नि, बुढेसकालमा को खोज्नु त साथी पनि।
मामा, यसो यताउति घुमफिर पनि त पर्यो नि, खालि घरमा बस्यो, नाना भाती सोच्यो, दिमाग भुट्यो।
होइन, नभुटेर के गरौँ त भान्जी, भुट्न सजिलो नै त्यही छ।
भुट्नुस् भुट्नुस्, जति भुटे नि भुट्नुस्, जति भने नि केही लाग्दैन तपाईँलाई।
भान्जी, मलाई त कस्तो निद्रा लाग्यो, यसो तिमी धन्दा गर्दै गर, म चाहिँ एकैछिन पल्टिन्छु है।
ल ल सुत्नुहोस् मामा, म यसो कपडा चेन्ज गरेर घरको काम धन्दा गर्नु पर्यो।
म पनि एकैछिन सुत्छु। समूहले पो फोन गरिछन् त। हेलो समूह,
सुकु कता हराएको? म भने एक्लै, तिमी भने बेग्लै।
ए बोर लाग्यो हो र जानु?
बोर लाएर त फोन गरे नि, अनि भेट्नु परेन त।
म अहिले अलि व्यस्त छु नि जानु।
व्यस्त होस् कि मस्त, जसरी भए नि आउन। कस्तो पापी।
पापी रे, किन?
अझ किन रे? अर्काको जोबानी लुचिसकेपछि किन भनेर सोध्न पाप लाग्दैन? प्लिज आउन सुकु।
समूह डार्लिङ, म आइहालेँ ल, तिमी कुर्दै गर है।
हस्। सुकु डार्लिङलाई त बोलाएँ, खाजाको के दिने होला? अब यति तरकारी केलाउँछु, घर सफा गरेर बकुला भुटेर अनि गुन्द्रुक भोटा साँधेर सुकुलाई मजासँग खुवाउँछु। जानु पर्यो अब घर सफा गर्नलाई।
समूह डार्लिङ, ए समूह डार्लिङ, होइन कता गएछन्? म त आइपुगेँ त।
कसरी पोल्यो।
के भयो मेरो समूह डार्लिङलाई, खोइ हात ल्याउ त।
सुकुलाई बकुला भुटेर खानिदिउँ भने त हातै पोल्यो।
सुमु, तिमी त मेरै लागि बनेकी हौ, तिमी बिना म कहाँ रे?
सुकु
ढुक्क बुद्धि
कता हराएको डार्लिङ?
कहाँ हराउनु नि, तिम्रो मुटुमा, तिम्रो कलेजोमा, तिम्रो फियोमा अनि तिम्रो मायामा।
सुकु तिमीलाई के भयो?
Onside love Samu darling, onside love.
अनि मैले पनि त माया गरेकै छु त।
हो र, मलाई के थाहा भयो र सुमु डार्लिङ?
हो र सुकु।
आमाको माया।
आमा, के गर्दै हुनुहुन्छ तपाईँहरू? म हेर्न सक्दिनँ यो तमासा।
ल यस्तै गर्नु है त। हेलो, हजुर भन्नुहोस्।
यहाँ एउटा गम्भीर घटना घट्यो, तपाईँहरू तुरुन्तै आइदिनु पर्यो।
ओके। हजुर साहब,
हजुर सर।
विदुरजीको घरमा घटना घट्यो भन्ने खबर आएको छ, तपाईँ आफ्नो टोली लिएर तुरुन्तै त्यहाँ पुग्नुहोस्।
Okay sir. हजुर सर।
हजुर सर।
म सर।
विदुर बाबु, हामीलाई माफ गरिदिनुहोस्, हामीले जाना जानी गल्ती गरेका होइनौँ।
हो बाबु, हामीले केही गल्ती गरेका छैनौँ, हामीलाई माफ गरिदेऊ बाबु।
यो पिण्ड खाने उमेरमा बुद्धिमा रागो लाउने काम गरेपछि लाज लाग्दैन?
विदुरजी, खै त त्यो घटना कहाँ घट्यो?
सर, यी देख्नु भएन यहाँ 16 वर्षे जोडी?
16 वर्षे जोडी खोइ?
ऊ देख्नु भएन?
उहाँ त तपाईँको आमा होइन र?
सर, लिएर जानुहोस् यिनीहरूलाई, मलाई त यिनीहरूको अनुहार समेत हेर्न मन छैन।
हजुर सर, लिएर हिँड्नुहोस् न।
हिँड्नुहोस् जाउँ, उतै गएर कुरा गरौँ न।
हामीले के गरेका छौँ र?
सर, उहाँले के गल्ती गर्नुभयो र यसरी दलबलसहित समातेर ल्याउँदै हुनुहुन्छ?
सबै कुरा चौकीमै हुन्छ, तपाईँलाई जानु मन छ भने चौकीमै आउनुहोस्।
चौकीमै चाहिँ किन नि, यही भन्न मिल्दैन र सर?
यथार्थ कुरा पत्ता नलागेसम्म कुनै पनि केसको विषयमा बोल्नु उचित हुँदैन।
ठिक भन्नुभयो होला सर।
जाउँ जाउँ, अब किन अलमल गर्नु?
ओके सर, म एकपल्ट राम्रोसँग सम्झाएर छोडिदिन्छु।
जय नेपाल साहब, घटनाको दोषीहरू लिएर आयौँ सर।
खै घटना दोषीहरू को को हुन्?
सर, उहाँ नि उहाँ।
ए, तपाईँहरू नै हो? I am inspector Thapa. कस्ता कस्तालाई त चटाए पापा। ए बुढा पाका, के गल्ती गरेर तिमीहरू यहाँ आएका?
सर, अब मुख नदेखाए नि हुने भयो, यो बुढेसकालमा मर्नु नै बाँच्नु भयो।
गल्ती गर्दा चाहिँ तपाईँहरूलाई बुढेसकालको याद आएन होइन? 16 वर्षे तरुण तन्नेरीहरूलाई ठिक पार्नुहोस् त।
हस् सर। हजुर साहब, कुरा बुझ्नुभयो नि?
बुझ्यो सर। ल यता आउनुहोस् तन्नेरी बा। ल खानु मिठाई, ल खानु मिठाई।
आमाको माया।
Supported by Sera Beach, Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,